के गर्दै हुनुहुन्छ यस्तो?
ला के गर्ने र यही चामलमा बिहा टिप्ने।
अहिले अब चुनावको चहल पहल चलेको छ, जो ठुला बडा नेताहरू कतिको आउनु आयो हजुरको घरमा?
आएनन् बाबु, को आउने र लाल लाल लाग्यो र अन्त आएनन्। पहिला काङ्ग्रेसभन्दा हुर्लुक्कै भइयो, घर बनाइन्छु भने के के भने घर पहिरा लौ, छोरा बुहारी कसो चापिएर मरेनन्।
हो है, ए हो है, ए ए त्यस्तो है।
काङ्ग्रेसले कति काङ्ग्रेसमा त गुन्डे भएर हिँड्यो कि हिँडेर हिँडे चाहिँ भएन कुरो न।
पहिला काङ्ग्रेसमा विश्वास गर्नु
अहिले थुतुनो पनि देखाउन लाजाले।
ए हो र, अहिले के सोच्नु आहा?
अहिले त यो जय घन्टीलाई दिने हो, छोराहरूलाई केही गर्छन् कि छोराहरूको पाला?
ओहो है, त्यही त, छोरा नातिहरूलाई केही हुन्छ कि भनेर।
हो हुन्छ। त्यही हो बाबु।
त्यही त, हामी यता भिडियो बनाउन गएका थियौँ, रिपोर्टिङको लागि गएका थियौँ।
हजुर
थोरै गाउँमा सोधौँ न हजुर जस्तो बुजुर्ग आमाहरूले के सोच्नुहुन्छ, अहिले नयाँ पिँढीहरूलाई के सोच्नु आहा भनेर सोध्दै थियौँ।
हजुर।
के गर्दै हुनुहुन्छ? बिहा टिप्दै हुनुहुन्छ?
बिहा
अहिले त नेताहरूले पनि आउँदै यस्तै कोदालो खनिदिँदै बिहाहरू टिप्दै गर्दा रहेछन् होइन।
हो हो
यहाँ अझै कुनै पनि जस्तो अहिले त भावी नेता भनेपछि नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी होइन, उहाँहरू ठुला ठुला दलका नेताहरू।
हजुर हजुर।
अब यिनीहरूले पनि ठिकै छ। हजुरले अहिले घन्टी जो बजाउने भन्नुभयो, ए
अहिले त घन्टी चाहिँ बजाउने हो, जसले जे भन्ने भनौँ न, कति घन्टीले पनि हेर्नु पर्यो नि, घन्टीले कि।
हेर्न पर्यो। ल हुन्छ आमा, म त उता भिडियो सिडियो बनाउँदै आएको थिएँ, यसो पसौँ न त हजुरले के रहेछ राय, के कस्तो रहेछ भनेर, त्यही भएर हजुरसित पसेको।
हस् हस् हजुर
हुन्छ, म फेरि भेट हुने बाचा गर्दै म छुट्टिन्छु है त आमा।
हस् हजुर हस् बाबु, अहिले घन्टीलाई चाहिँ दिने हो भोट, अब घन्टीले पनि केही गर्नुपर्छ।
ल ल हजुर, ए ल हुन्छ आमा, ल है त, ल ल।
हस् हस् हस्।